यो चाहिँ यतातिर भैँस काट्न लागि छे। चिचिन्डाको तरकारी पकाएको छ। भैँसी दुहेर पनि भइसक्यो अनि भैँसीको दुध यति दियो है। सो यस फेरि पनि नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई अनि हाम्रो भ्लगमा। अनि त्यसपछि यो चाहिँ यतातिर भैँस काट्न लागि छे टक्क लाएर।
हाम्रो भ्लगमा हजुरहरूलाई स्वागत छ।
अनि हाम्रो मम्मी चाहिँ घाँस पानी दिएर जानुभयो ब्याक लुक दिएर।
मैले लाउँछु
अनि म चाहिँ फिल्म हेर्दै थिएँ, हेरे हेरे भइगएको छ। अनि यिनीहरू चाहिँ यहाँ घाँस खाँदैछन् अनि यिनीहरू चाहिँ यहाँ छन्, यी टक लाएर खाँदैछन्। यसलाई भैँसी दुहुने टाइम त अब हुँदै हुँदैछ, त्यसैले चाहिँ यिनीहरू चाहिँ घाँस खाइसक्यो। अब एकैचोटि
पानी हाल्दैन
भैँसी दुहुने बेला अनि कस्तो हो के
हात धुने भएन। अलि हात उकार कि तर उसमा
भैँसी दुहुने बेला उ गर्नुपर्छ गाई, यहाँ छैन जगसग। भैँसी दुहुने बेला घाँस हालिदिनु पर्ने हुन्छ ठक्क
त्यो बाल्टीले हाल्दै, त्यो बाल्टीले हाल्दै भने
लाएर। अनि त्यसपछि यो चाहिँ भोक लाग्यो भोक लाग्यो भन्छ।
थाहा एक गोटी।
अनि यो चाहिँ बिहानको तरकारी थियो गाइज, आज चाहिँ हाम्रो गाभाको तरकारी बनाएको थियौँ। अनि यो चाहिँ यति भात थियो गाइज, त्यो मालतीले चाहिँ भात मागे अघिदेखि हो, तर मैले एकछिन रोक रोक भनेको थिएँ, रोक रोक भन्दा भन्दै एक घन्टा भइगएछ, मैले चाहिँ थाहा पनि पाएन। अनि ल आउनु मालती, अलिकति छ हजुर खाने मम्मी भात, मालती अलिकति छ, अलिअलि खाउँ आउनु। अनि टक्क लगाएर अब चाहिँ भात खान्छौँ यति न। अनि त्यसपछि मम्मी चाहिँ घाँस खान जानुभयो क्या। अनि मालती चाहिँ भैँसी सैँसी चराएर आउनुभयो, मैले चाहिँ मलसल फालेँ। त्यसपछि सुते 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 भइगयो भने यो चाहिँ यहाँ चाहिँ दुगुर्या दुगुरै चिज जतिखेर पनि यहाँ चाहिँ कताबाट लेभेन्टिकले बानी रहेछ, पातल देखिया यार कपाल
पानी हाल्दै भने पनि पानी हेलो पातलै छ
घुमिरहेको जस्तो मजाले खै पारेर टक्क लगाएर।
धेरै उ भयो नि त, अनि
अनि गाभामा चाहिँ टक्क लगाएर चुक हालेर खानुपर्ने हुन्छ कागती हालेर। अनि
थोरै पानी दिनु।
सो गाइज अब चाहिँ एकछिनमा भेटौँला। सो गाइज मैले चाहिँ भैँसी दुहुने तयारी गर्दैछु कि। अनि मैले बाल्टिन ल्याएँ अनि भैँसी उ गर्ने यो चाहिँ छापा हाल्नुपर्छ गाइज, यसरी टक्क लगाएर छापै खाइदिन्छ यार गाइज, यसले त रिस उठ्ने। सो गाइज हिलो छुटाउँछ भनेर मैले सर्ट लगाइसकेँ, उ गरिसकेँ। सब हिलो उठाइदिन्छ गाइज, यसलाई पुच्छर हल्लाइ हल्लाइ, यो पुच्छर हल्ला हल्लाइ टक्क लगाएर यसलाई त्यस्तै छापो हालेर अनि अरू पनि अलिकति ल्याएर हाल्नु पनि हुन्छ। अनि टक्क लगाएर नि त्यो बाल्टीमा भैँसी दुहुनु पर्ने हुन्छ। अनि त्यो मात्रै पानी चाहिँ त्यो थुन धुने भनेर अनि टक्क लगाएर अनि भैँसी दुहुन्छु गाइज। म चाहिँ छापो सापो यहाँ छ, मम्मी जङ्गलबाट लिएर आउनु भएको हो यो छापोलाई चाहिँ। टक्क लगाएर अलिकति हाल्छु, अरू अलिकति अरू हाल्नुपर्ने हुन्छ। त्यसपछि मैले भैँसी दुहुनु पर्ने हुन्छ टक्क लगाएर। हाम्रो बुवा चाहिँ खै कता बिहा जानुभएको थियो, अनि भर्खरै आउनुभयो। अनि म चाहिँ आफै खाँदैछु। यता यता पनि हालिदिन्छु होइन। सो गाइज अब चाहिँ मैले घाँस हालिदिनु पर्ने हुन्छ यिनीहरूलाई। छ घाँस, यसमा यति घाँस हालिदिउँ, घाँस नहाल्नु दिन्न गाइज, अनि पाडो छैन नि त, त्यसैले पाडो पाडो छैन भने चाहिँ घाँस हालिदिन्छु। सो गाइज चाहिँ घाँस हालेर भेटौँला एकछिनमा। सो गाइज मैले चाहिँ भैँसी दुहेर पनि भइसक्यो। अनि भैँसीको दुध यति दियो गाइज। अनि अब चाहिँ यसलाई आगो सागो बालेर तताउनु पर्ने हुन्छ। बिहान मात्रै दुध लैजानुहुन्छ गाइज, बेलुका त लैजान कसैले पनि, त्यसैले चाहिँ बेलुकाको दुध चाहिँ हामी आफै खान्छ। अनि बिहान पनि बिहानको दुध चाहिँ धेरै थियो गाइज, जमाउनु राखेको थिएँ, सायद जम्यो होला। अनि पछि खानुपर्ने हुन्छ भातसँग। अघि चाहिँ मैले हेर्नु बिर्सिएँ, अघि भात खानुपर्छ हेर्नु बिर्सेँ गाइज मैले। अनि टक्क लगाएर अब चाहिँ खोल्नुपर्ने हुन्छ आउटफिट हेर्नु, यो धोती पनि खोल्नुपर्छ गाइज, यस्तो फोहोर गराइदिन्छ नि, खोल्नुपर्ने हुन्छ, यो पनि खोल्नुपर्ने हुन्छ। सो गाइज टक्क लगाएर यो खोलेपछि भेटौँला एकछिनमा। सो गाइज मेरो एन्ट्री चाहिँ भइसक्यो। अनि आज चाहिँ मैले तरकारी भात चाहिँ पकाइसकेँ मैले, अनि तरकारी पनि बसाइसकेँ, अनि दुध चाहिँ तताएर पनि हामीले खाइ पनि सक्यौँ कि। अनि आज चाहिँ मैले यहाँ चिचिन्डाको तरकारी पकाएको छु।
भर्खरै बसालेको गाइज। मैले चाहिँ आज चिचिना मात्रै तरकारी बनाउँदैछु। घरमा चाहिँ धेरै चिचिना थियो। अनि आमा चाहिँ नुन बेसार सेसार सब हाल्छ। अब पाक्नु मात्रै बाँकी छ। टक्क लाग्यो चिचिना आउँछ, कति ठुलो थियो guys. Oh my god guys, oh my god, यत्रो चिचिना चाहिँ यसको आधी अनि एउटा अर्को पकाएको गाइज। अनि चिचिना त धेरै थियो नि त हाम्रो घरमा, त्यसैले अनि मालती चाहिँ गर्दै हुनुहुन्थ्यो, म चाहिँ गर्दै थिएँ। अनि टक्क लगाएर खानासाना बनाउनु मेरो काम थियो, म चाहिँ खाना बनाउँदै थिएँ। अनि यिनीहरू चाहिँ यता त किन यता त ल्याएर हेर्नु त सक्नुहुन्छ गाइजहरू, यसले यस्ता त ल्यायो चल्लाहरूलाई त्यो बिग्रेको। अघि चाहिँ यहाँ पानीमा खेल्दै थिएँ गाइज चल्लाहरू चाहिँ, अहिले चाहिँ खेल्न होइन। अनि हाम्रो बुवा चाहिँ घाँस काट्नलाई जानुभएको थियो। यहाँ चाहिँ हाम्रो मम्मीले लिपेर यस्तो चिच्याट्टै बनाइसक्नु भएको छ बिहान बिहान। अनि हामीले चाहिँ हिजो यहाँ मल लिएर आएको थियौँ। यो चाहिँ हाम्रो मल हो गाइजहरू, धानमा छर्ने मल हो।
खसीलाई केही हालिदेऊ त घाँस। ए सिर्जना, तैँले खसीलाई केही झुन्ना this?
So guys, अनि यो चाहिँ यस्तरी सुत्छ गाइज, हेर्नु यसको काम छैन देखिने। यस्तरी सुतुवा ग्याङ हो गाइज, यो एक नम्बर कि सुतुवा हो।
हेर्दैछ कि मोबाइल?
मोबाइल पनि एउटा छैन गाइज, हात हातमा दुई दुईवटा मोबाइल समातेर सुत्ने केटी यही हो।
मम्मीको मोबाइल मम्मीले एकैछिन दिनुभएको अहिले।
अनि यसलाई चाहिँ धेरै धेरै गाली गर्नु होला सबैजनाले।
ओके हुन्छ।
सो गाइज, अनि टक्क लगाएर म चाहिँ खाना पकाउँदै थिएँ। बाबा चाहिँ घाँस काट्नु जानुभयो होला सायद। खाना पकाएर चाहिँ डुल्न जाने भनेको चाहिँ हामीहरू। त्यतिखेर म चाहिँ छिटो खाना पकाउनु ट्राई गरिरहेको छु, भइरहेको छैन। अनि मेरो भिडियो चाहिँ अपलोड हुँदैछ कि, अनि आज चाहिँ खै किन ढिलो ढिलो अपलोड भइरह। एक घन्टा जति हुन लागेको मैले उ गरेको, तैपनि अहिलेसम्म अपलोड नै भएको छैन। टक्क लगाएर मेरो भिडियो चाहिँ अपलोड हुँदैछ। सो गाइज, अब चाहिँ एकछिन भएर अरू हाँस पनि निस्किएको छ, चाहिँ बाहिर निस्क्यो। सो गाइज, अब चाहिँ एकछिन भेटौँला। सो गाइज, मैले चाहिँ खानासाना पकाएर नि भ्याएर पनि खाएर नि भाँडा चुलो गरिसकेँ। अब चाहिँ हामी डुल्न जाँदैछौँ। मौसम त यस्तो यस्तो भइरहेको छ, अलि रात रात पर्न लागेको छ, रात चाहिँ परिसकेको छैन। अनि आज हिजो भिडियो आएन भन्नु होला गाइजहरू, भिडियो हालेको थिएँ मैले, त्यो चाहिँ राम्रोसँग गएन छ। अनि त्यो डिलिट गरेको मैले चाहिँ स्टोरी फुल भएर डिलिट गरेको थिएँ भिडियो बनाउनको लागि, डिलिट नै भएको गाइज। यस्तो मिहिनेत गरेको थिएँ नि यार, जस्तो कस्तो राम्रो बनाएको थियो भ्लगहरू, राम्रो राम्रो भ्लग थियो गाइज। कोही बात नै, कहिले कसो हुन्छ, भिडियो डिलिट पनि भइगयो यार। जस्तो जे भयो नि हाम्रो बाबाले साइकल चलाएको भिडियो थियो, अरू चाहिँ मलाई रिग्रेट लागेन बाबाले साइकल चलाएको भिडियो चाहिँ। त्यो पछाडि चाहिँ गयो, त्यो चाहिँ अलि लागेन। अहिले चाहिँ बारीको अवस्था यस्तो छ, तर यहाँ करेलाको झ्याङ देखेँ, तर यो बुट्टामा कहिले करेला फलेको देखेन यार मैले। अनि त्यो चाहिँ हाम्रो बेलौती गाई छ, बेलौती चाहिँ छ गाइस, तर अलिअलि खान्छौँ हामीहरू चाहिँ, धेरै खानु चाहिँ अलि खल्लो छ कि मौसमको बेला खल्लो हुन्छ, बेमौसमको बेला अलिक मिठो मिठो हुन्छ। अनि यो चाहिँ यहाँ छि टक्क डुल्न जानु लाग्यौँ हामीहरू चाहिँ।
हेलो गाइस,
48% यो चाहिँ देउडा हेर्नु नि हो त बुवा, बुवा देउडा हेर्ने हो, त्यहाँनिर आइदिनु। सो गाइज, बुवाले चाहिँ देउडा देखाइदिनुपर्छ, अनि बुवा चाहिँ खुसी भइहाल्नुहुन्छ। सो गाइज, टक्क लगाएर हामी डुल्न जान्छौँ। अहिले चाहिँ यस्तो यस्तो मौसम छ गाइज, धेरै अँधेरो चाहिँ भएको छैन नि, बादल लगाइरह।
एउटा उ भन्छु कि म तँलाई, तेरो मोबाइलमा जब बाबा बेउडा हेर्ने भन्ने हुन्छ त्यतिखेर मात्रै किन चार्ज भरिन्छ के?
भोलि कति भयो र?
95 भयो। जहिले त्यस्तै हुन्छ, जहिले त्यस्तै हुन्छ।
के?
किरा ए मौरी रहेछ, मैले किरा भनेको थिएँ।
सो गाइज, यहाँ चाहिँ अब बुवालाई चाहिँ देउडा देखाइदिनु पर्ने हुन्छ टक्क लगाएर। हमारे ए भैँसलाई घाँस हाल्नु छ अरे
कसले हाल्ने हौ?
हजुरले। सो गाइज, देउडा देखाइदिनुपर्छ कि हाम्रो बुवालाई। अनि
बाबा।
मौरी धन्न टोकिदिएको थियो कि गाइज मलाई चाहिँ, अरे बाफ्रे। सो गाइज, अहिले चल्छ मोबाइलहरू चाहिँ यस्तै छ जिन्दगी झन्। अनि मम्मी चाहिँ त्यहाँ साँझबत्ती बाल्नु भएको थियो, अहिले चाहिँ अँधेरो देखिरहेको छ। Not your mind गाइजहरू। सो गाइज, अहिले एकछिनमा भेटौँला।